प्रेम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। मलाई जुटाउने परमेश्वर, मलाई डोराउने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, धन्यवाद तपाईँलाई यो अगापे प्रेम मलाई दिनुभएको निम्ति। धन्यवाद यो अनन्त जीवन, त्यो अनुग्रह, त्यो कृपा, त्यो बलिदान सबै मलाई दिनुभएको प्रभु। धन्यवाद तपाईँलाई, धन्यवाद। येशू ख्रीष्टको नाममा धन्यवाद सक्नुहुन्छ।
हुन्छ, मसँग पल्टाउन सक्नुहुन्छ एकदमै प्रख्यात पद पहिलो कोरिन्थी 13:13 होइन। यो तीनवटा शब्दहरू म हजुरहरूको बारेमा बाँड्न चाहँदैछु। पहिला पनि सुन्नु भएको हुनसक्छ यो वचनहरू, अनि पक्कै पनि आशिषित हुनुहुनेछ भन्ने कुरा आशा गर्दछु। समर्पण, समर्पण, एउटा लाइन। ल म पढिदिन्छु है। यसरी लेखिएको छ, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। आमेन। यो पावलले यो पत्र लेख्दै गर्दाखेरि चाहिँ यसलाई यो पत्रले मात्रै लिएर व्याख्या गर्न पनि राम्रो हुँदैन। तर योभन्दा अगाडिको 12 अध्यायमा हामी हेर्ने हो भने चाहिँ 12 अध्यायमा चाहिँ पावलले चाहिँ मण्डलीको दान र वरदानहरूको बारेमा चाहिँ उसले व्याख्या गर्दछ। 12 अध्याय है, 13 भन्दा अगाडि कति आउँछ? 12, होइन? 12 अध्यायमा चाहिँ पावलले चाहिँ वरदानहरूको बारेमा व्याख्या गरेको हामी पाउँछौँ, मण्डलीको वरदानको बारेमा। अनि यो चाहिँ जुन सहरमा उसले सहरको लागि पत्र लेखेको छ, त्यो पत्र चाहिँ उसले कोरिन्थ भन्ने सहरको लागि लेखिराखेको छ। अनि कोरिन्थ भन्ने सहर चाहिँ आजभन्दा, यो पत्र लेखेको चाहिँ लगभग आजभन्दा 1900 वर्ष अगाडि, 1900 वर्षभन्दा अझ अगाडिको पत्र हो यो चाहिँ। अनि त्यो पत्र लेख्दाखेरि चाहिँ कोरिन्थ भन्ने सहर चाहिँ त्यो बेलाको एकदमै प्रख्यात सहर, धनी सहर, प्रशस्तताले भरिएको सहर, अनि इतिहासमा ग्रिस भन्ने साम्राज्यको एकदमै प्रख्यात सहर, जुन सहरमा चाहिँ एउटा देवीको मन्दिर थियो। अनि त्यो देवीको मन्दिरमा चाहिँ 1000 जना पवित्र वेश्याहरूको चाहिँ मन्दिरले उपलब्ध गराएको थियो, ताकि त्यो मन्दिरमा आउने भक्तजनहरूलाई चाहिँ उनीहरूले चाहिँ शारीरिक सेवा दिन सकुन्, यौनको सेवा दिन सकुन् भनेर चाहिँ 1000 जना चाहिँ वेश्याहरू चाहिँ त्यो मन्दिरमा चाहिँ व्यवस्था गरिएको थियो। अनि त्यो सहर चाहिँ केवल धनले मात्र भरिएको थिएन, त्यो सहर चाहिँ अनैतिकताले भरिएको थियो, सांसारिक अभिलाषाले भरिएको थियो। अनि त्यो सहरमा चाहिँ, त्यो मण्डलीमा चाहिँ विभाजनको कुराहरू आइराखेको थियो। त्यो मण्डलीमा चाहिँ मानिसहरूले प्रभु भोजलाई चाहिँ घृणा गरिराखेका थिए, इन्कार गरिराखेका थिए। अनि विवाहलाई चाहिँ मानिसहरूले बिटुलो बनाइराखेका थिए। इसाई शिक्षाको कमी थियो। अनि यतिसम्म घिनलाग्दो कुरा कि त्यो सहर, त्यो मण्डलीमा चाहिँ, सहरमा मात्र होइन मण्डलीमा पनि एकजना व्यक्तिले चाहिँ आफ्नै बाबाको श्रीमतीलाई चाहिँ, आमालाई चाहिँ श्रीमतीको रूपमा राखेको कुराहरू हामी देख्न सक्छौँ। त्यो सहर चाहिँ केवल मण्डली चाहिँ एकदमै ठुलो थियो त्यो सहरको मण्डली। अनि पावल चाहिँ दोस्रो मिसन यात्रामा जाँदाखेरि चाहिँ त्यो सहरमा चाहिँ मण्डली स्थापना भएको थियो। अनि त्यो सहर चाहिँ, त्यो मण्डली चाहिँ एकदमै विद्वान मान्छेहरूले भरिएको मण्डली, त्यो मण्डली चाहिँ एकदमै भेटीहरू धेरै उठ्ने मण्डली, अनि त्यो मण्डलीमा धेरै मानिसहरू चाहिँ वरदानहरूले भरिपूर्ण मण्डली, शिक्षित मण्डली, प्रशस्त एकदमै धन सम्पत्तिले भरिएका व्यापारीहरू भएको मण्डली। तर पावलले चाहिँ त्यहाँ चाहिँ तीनवटा कुराहरू चाहिँ सिकाउन चाहन्छ। प्रेम, विश्वास, आशा र प्रेम। भन्नुहोस् न एकचोटि, विश्वास, आशा र प्रेम। अनि हजुरले पहिला पनि सुन्नुभएको थियो होला, यो सहरलाई चाहिँ कोरिन्थ भनिन्थ्यो। अनि त्यो बेलामा चाहिँ कसैलाई गाली गर्नु पर्यो भने चाहिँ कोरिन्थी भनेर गाली गर्यो भन्थ्यो अरे कि। कोरिन्थी भन्यो भने चाहिँ सबैभन्दा घिनलाग्दो गाली मध्येमा एउटा अरे है। अनि त्यस कारणले गर्दा पावलले चाहिँ यहाँ तीनवटा शब्दहरू चाहिँ, कुराहरू चाहिँ उसले सिकाएको चाहनुहुन्छ। अनि प्रियहरू, आज पनि हामी हाम्रो मण्डलीमा, हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा, समाजमा जागृतिको चाहना गर्छौँ भने हामीले यो तीनवटा कुराहरू चाहिँ बुझ्नु चाहिँ आवश्यक छ, है त। सबभन्दा पहिला चाहिँ विश्वास। विश्वासको परिभाषा दिने हो भने रोमीको 3:26 अध्याय चाहिँ एकदमै बेस्ट। रोमी 3:26 चाहिँ एकदमै बेस्ट अध्याय पदमा पर्छ। अनि विश्वासको उदाहरण, विश्वासको परिभाषाको लागि चाहिँ रोमी 3:26 पद चाहिँ एकदमै राम्रो पदहरूमध्येमा एउटा हो। अनि त्यहाँ चाहिँ के लेखिएको छ भनेर हामी एकचोटि हेरौँ न है। म पढिदिन्छु हजुरहरूको लागि। यसरी लेखिएको छ, म अलिक फास्ट बोल्दैछु। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। विश्वास भनेको चाहिँ मुक्ति र उद्धारको लागि चाहिँ ख्रीष्ट येशूमा निर्भर रहनु। के अरे हजुर? मुक्ति र उद्धारको निम्ति ख्रीष्ट येशूमा निर्भर रहनुलाई चाहिँ विश्वास, बचाउने विश्वास भनेर भनिन्छ, होइन? तर विश्वास चाहिँ केवल मुक्ति र उद्धार पाउनको लागि मात्र होइन प्रियहरू, यो चाहिँ हाम्रो दैनिक जीवनमा जिउनको लागि पनि हामीलाई विश्वासको आवश्यकता पर्दछ। जस्तै उदाहरणको लागि मानौँ न, तपाईँ लेकसाइड जानु पर्यो, तपाईँलाई बस चाहियो, होइन? बसमा चढ्दाखेरि तपाईँले त्यो ड्राइभरलाई विश्वास गर्नु भएन भने तपाईँ त्यो बसमा चढ्दै चढ्नुहुन्न नि त, होइन? के थाहा त्यो ड्राइभरले लगेर त्यहाँ पृथ्वीचोक लगेर महेन्द्रको पृथ्वीचोकको पुलबाट खसालिदिने हो कि भनेर शङ्कै शङ्कामा जियो भने, होइन? मैले पठाओ गर्छु, स्कुटर चलाउँछु, स्कुटर मगाउँछु अनि पठाओबाट लेकसाइड जान्छु भनेर विश्वास गर्नु भएन भने के थाहा त्यो तपाईँको मनमा शङ्का आउन सक्छ, त्यो स्कुटरको ड्राइभरले मलाई अपहरण गरेर लैजाने हो कि भनेर शङ्का लाग्नुहुन्छ भने तपाईँ र मेरो व्यक्तिगत जीवन, दैनिक जीवन चाहिँ सञ्चालन हुन सक्दैन। त्यस्तै गरेर विश्वास चाहिँ उद्धारको लागि मात्र होइन, तर दैनिक जीवनमा परमेश्वरमा रहेर, परमेश्वरमा भरोसा गरेर म जिउँछु भन्ने त्यो पनि एउटा विश्वास हो। विश्वास चाहिँ केवल मुक्ति र उद्धारमा मात्र सीमित छैन, यो चाहिँ दैनिक जीवनका कुराहरूसँग पनि सम्बन्धित छ, होइन? आज मण्डलीमा हामीहरू प्रायः झन् विश्वासीहरू छौँ, सायद कतिले विश्वास गर्नु नभएको पनि हुनसक्छ होला। हजुरलाई म चुनौती दिन चाहन्छु, हामी स्वर्ग जानको लागि मात्र विश्वास गर्दैनौँ, तर दैनिक जीवन जिउनको लागि पनि हामीहरू विश्वासमा जिउँछौँ। परमेश्वरले मेरो दैनिक जीवनमा सहायता गर्नुहुन्छ, परमेश्वरले मेरो अभावहरूमा उहाँले प्रबन्ध गर्नुहुन्छ, परमेश्वरले मलाई हरेक कुरामा सहायता गर्नुहुन्छ। त्यो पनि एउटा विश्वास हो प्रिय, होइन? अनि हामीले के माथि विश्वास गर्छौँ त्यसले हाम्रो जीवनशैलीलाई प्रभाव गर्दछ। मैले फेरि पनि भने, हामीले के माथि विश्वास गर्छौँ त्यसले हाम्रो जीवनलाई चाहिँ प्रभाव पार्दछ। अनि वर्तमानलाई मात्र होइन, भविष्यलाई पनि असर गर्दछ। त्यस कारणले गर्दा सटिक विश्वास, ख्रीष्ट येशूमाथिको भरोसापूर्ण विश्वास, होइन? अनि त्यही कारणले गर्दा भजन सङ्ग्रह 23 को लेखकले भन्दछ नि, मृत्युको अन्धकारमय घाटी भएर हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने तपाईँ मेरो साथ हुनुहुन्छ। त्यो चाहिँ विश्वास हो। दिनदिनको जीवनमा हामीलाई जिउनका लागि परमेश्वरले विश्वासको प्रबन्ध गरिदिनु भएको छ, होइन? बाउ पिताहरू, हजुरहरूलाई आफ्नो परिवार सम्हाल्नको लागि परमेश्वरमा विश्वासको आवश्यकता पर्दछ। आमाहरू, हजुरहरूलाई आफ्नो छोराछोरी हुर्काउनको लागि, परिवारमा सहायता गर्नको लागि विश्वासको आवश्यकता पर्दछ भने छोराछोरीहरू, हजुरहरूलाई आफ्नो भविष्यमा जिउनको लागि विश्वासको आवश्यकता पर्दछ। त्यो चाहिँ परमेश्वरमा विश्वास राख्नुहोस्, उहाँले तपाईँ र मलाई डोर्याउनुहुन्छ। आमेन। फ्यानी क्रस्बी भन्ने एकजना सानो केटी हुनुहुन्थ्यो। उहाँको सानो हुँदाखेरि चाहिँ उसको आँखामा समस्या आयो। त्यो कारणले गर्दा उसको आमाले चाहिँ उसलाई अस्पताल लानु पर्यो। अनि उसको आँखामा चाहिँ डक्टरले औषधि हाल्दाखेरि चाहिँ गलत औषधि हालेको कारणले गर्दा उसको दुवै आँखाको ज्योति चाहिँ उसले गुमाउनु पर्यो। त्यो समयमा चाहिँ उसको आमा एकदमै रोगको रोगै भयो, मेरो छोरीको जिन्दगी बर्बाद भयो, अब मेरो छोरीले अब जिन्दगीभरि दुईटा आँखा बिना चाहिँ उसले जीवन जिउनु पर्यो भनेर चाहिँ एकदमै रोगको रोगै भयो। अनि त्यो समयमा चाहिँ फ्यानी क्रस्बीको हजुरआमाले चाहिँ हिम्मत गुमाउनु भएन र विश्वास साथ उनको आमालाई चाहिँ यसरी सम्झाउनु भयो, छोरी तिमी किन रुन्छौ, नरौ, फेनी सायद अन्धो भएकी छिन्, तर एक दिन उनको जीवनबाट परमेश्वरको महिमा हुनेछ।
जब फेनीले यो संसार छोडेर गइन्, वृद्ध अवस्थामा जब उनले आफ्नो सम्पूर्ण जीवन जिएर परमेश्वर कहाँ फर्केर गइन्, उनले 9000 भन्दा बढी गीतहरू चाहिँ लेखेर गइन्। प्रियहरू, आज पनि हामी यी कति गीतहरू गाउँछौँ। येशूलाई म सब थोक दिन्छु भन्ने गीत सुन्नुभएको छ? येशू हुन् मेरा रक्षक भन्ने गीत सुन्नुभएको छ? त्यो चाहिँ नेपालीमा पनि उल्था भएर हामीहरूले गाउँदैछौँ। प्रियहरू, परमेश्वरले दुवै आँखा गुमाएको स्त्रीलाई पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ। तपाईँ मेरो जीवनमा त्यस्तै खालको विश्वास तपाईँ मेरो जीवनमा आवश्यक छ। अनि त्यो जागृति ल्याउनको लागि तपाईँ मेरो जीवनमा विश्वासको आवश्यकता पर्दछ। अर्को शब्द मैले प्रयोग गरेँ, आशा। आशा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरमा मैले जुनसुकै कुराको लागि पनि दृढ अपेक्षा राख्नु चाहिँ आशा हो, होइन? अनि त्यसलाई चाहिँ हिब्रू 11को 1 अध्यायले चाहिँ बताएको छ। अनि हजुरहरूको, म चाहिँ अहिले 40 वर्षको भएँ, हजुरहरू कति वर्षको हुनुभयो मलाई थाहा भएन। कतिजना 45 वर्षको, कतिजना कोही चाहिँ मृत्युको नजिक नजिक पुग्दै हुनुहुन्छ होला, कतिजना चाहिँ अब समय आउँदैछ, कतिजना चाहिँ भर्खरै उम्रदै हुनुहुन्छ, होइन? हजुरहरूको आशा के हो प्रिय? तपाईँ वृद्ध हुनुभयो भनेर चिन्ता नगर्नुहोस्। ला म त मर्ने बेला भयो, अब के होला, मेरो छोराछोरीको, मेरो सम्पत्तिको के होला भनेर चिन्ता नगर्नुहोस् प्रियहरू। तर यो कुरामा आनन्दित हुनुहोस्, यो कुरामा आशा गर्नुहोस्, मैले मेरो मुक्तिदातालाई भेट्ने समय नजिक नजिक आइराखेको छ। हालेलुया। त्यसै कारण विश्वासीहरूको लागि मृत्यु चाहिँ निराशा होइन, मृत्यु चाहिँ आनन्दको आशा हो। त्यो चाहिँ ख्रीष्ट येशूलाई प्रत्यक्ष रूपमा भेट्ने अनन्तको आशा। म यो संसार छोडेर जाने समय आउँदैछ भनेर निराश नहुनुहोस्, तर यस कुरामा आनन्दित हुनुहोस्, येशू ख्रीष्टलाई भेट्ने दिन नजिक आउँदैछ। आमेन। अन्तिममा मैले काटेको है, आज मैले यो बरालडाँडामा बाँडेको मण्डलीको हिसाबमा मैले काटिसकेको छु। तेस्रो नम्बरको शब्द रहेको छ प्रेम। के अरे हजुर? एकचोटि सबैले एकचोटि चर्कोसँग भन्नु है, 1 2 3। प्रेम। प्रेम, प्रेमको बारेमा कुरा गर्ने हो भने त अब कति रात कति दिन जान्छ हाम्रो थाहा नै हुँदैन, होइन? मैले चाहिँ यहाँ प्रेमी र प्रेमिकाको बारेमा प्रेमको कुरा गरेको छैन, मैले यहाँ चाहिँ दाजुभाइको प्रेमको कुरा गरेको छैन, मैले यहाँ चाहिँ अगापे प्रेम जुन सर्वोत्तम प्रेम हो त्यसको बारेमा कुरा गरेको छु। अनि पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई विभिन्न वरदानहरूले भरिएको मण्डलीको रूपमा व्याख्या गर्दछ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यो मण्डलीलाई चाहिने सबैभन्दा मुख्य कुरा चाहिँ उसले चाहिँ प्रेमको बारेमा चाहिँ उसले कुरा गर्दछ। अनि परमेश्वरको प्रेमले नै प्रियहरू अयोग्यहरूलाई स्वीकार गर्नलाई चाहिँ अनुमति दिँदछ। परमेश्वरको प्रेम नै यस्तो खालको प्रेम हो जुन हामी अयोग्य हुँदाहुँदै, हामी त्यो पाउनको लागि योग्यको हुँदा नहुँदा नहुँदै पनि परमेश्वरको प्रेमले चाहिँ तपाईँ र मलाई चाहिँ स्वीकार गर्दछ। अनि हामीले पनि एक अर्कालाई स्वीकार गर्नु आवश्यक छ। जसरी हामी ख्रीष्टलाई गहिरो र श्रद्धापूर्वक प्रेम गर्छौँ, त्यति नै हाम्रो सम्बन्ध अरू मानिसहरूतर्फ, विश्वासीहरूतर्फ प्रेमिलो हुँदछ। प्रेम क्रुसलाई हेर्नुभयो भने क्रुसको ठाडो जुन खम्बा छ नि, खम्बा चाहिँ जमिनमा जति गहिरो गाडियो नि, त्यो क्रुसको तेर्सो भाग पनि त्यति नै रूपमा बलियो हुने गर्दछ। अनि त्यो क्रुसको ठाडो खम्बाले चाहिँ परमेश्वर र तपाईँको र परमेश्वरसँगको सम्बन्ध जनाउँदछ भने त्यो तेर्सो रेखाले, तेस्रो खम्बाले चाहिँ तपाईँ र मानिसहरूप्रतिको सम्बन्धको कुराहरू जनाउने कुराहरू गर्दछ। जति गहिरो हाम्रो ठाडो सम्बन्ध हुन्छ नि, त्यति नै बलियो चाहिँ हाम्रो तेस्रो सम्बन्ध पनि हुने गर्दछ। त्यस कारणले गर्दा प्रेम प्रियहरू तपाईँ र मेरो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो। अनि मैले तिनवटा कुराहरू सिकाएँ, के के भनेर भन्नुहोस् त फेरि एकचोटि।
विश्वास,
विश्वास, आशा, प्रेम।
ल, विश्वास, आशा, प्रेम। म आशा गर्छु हजुरहरूले यो कुरामा विश्वास गर्नुभयो र एकअर्कालाई प्रेम गर्नुहुनेछ। आमेन। प्रभुले हजुरहरूलाई आशिष दिनुभएको छ। जय मसीह। त्यसरी हामी पास्टर दाजु दादा हामी पढ्दै।